पार्क हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको भन्छ श्रमदानबाटै। फेरि
हजुर सर, जस धेरै नै छ।
के छ त माटोको उहाँको चुनाव चिन्ह? यो संस्कृति पार्टीले कति सिट ल्याउला त सर तपाईँको विचारमा यो आगामी आउने निर्वाचनमा?
अब यो भन्दा पनि अब
फागुन 21मा त अब फेरि चुनाव हुँदैछ नेपालमा,
हजुर, अब ट्याक्कै भन्न त नसकिएला, तर
क्रेज हेर्दाखेरि के छ तपाईँको विचार?
हेर्दाखेरि ल्याउला सायद। पूर्व क्षेत्रमा चाहिँ राम्रै छ उहाँको जस्तो लाग्छ सामाजिक सञ्जालतिर।
हजुर हजुर हजुर
अब दिनु पनि पर्ने हो, किनकि अब पुरानो पार्टीहरूले साह्रै अब होइन धेरै नै गरेको छ नराम्रो, अब भ्रष्टाचारदेखि लिएर अनेक, अब त्यो मैले भनिराख्नुभन्दा पनि देखिराखेको कुरा हो, जनताले बुझिराखेको कुरा हो, बुझिराखेको कुरा हो।
हजुर हजुर, जनताले बुझिरहेको छ। कतिको परिवर्तन भयो त हर्क साम्पाङ मेयर भएपछि?
अहिले राम्रो छ, पहिलाभन्दा राम्रो छ।
राम्रै छ। के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई?
राम्रो यो बनाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अझै प्रगति गरिरहोस्।
परिवर्तन भएकै हो? हजुर। तपाईँहरूको ठाउँमा कतिको हुन्छ नि प्रचार प्रसार छ मेयर साम्पाङज्यूको पार्टीको,
छ, चिनेको छौँ, चिनिन्छ मान्छेहरूले हर्क साम्पाङ भनेपछि
संस्कृति पार्टी?
पार्टी उहाँको सुनिरहेको थियौँ हामीले।
हजुर, सुनिराख्नु भएको छ। के वास्तवमा भन्नु त पहिलेको मेयरहरूको नामै आउँदैन, अहिलेको मेयरको चाहिँ अब देश विदेशमा नि किन चर्चा परिचर्चा हुन्छ होला तपाईँहरूको मेयर?
म त चिनेको, म त चिन्दिनँ हौ पहिले त।
हजुर
उहाँको चाहिँ अब अहिलेको उहाँको काम गराई प्रगतिहरू होइन, अब विकासहरू उहाँको आफ्नो श्रमले सकेको सबै गर्नुभएको भएर चाहिँ अब उहाँलाई चाहिँ अब फेरि पनि
हजुर हजुर हजुर।
फेरि पनि उहाँकै पालो छ अब।
यस्तै पालो छ।
अब त केन्द्रमा जाँदै हुनुहुँदो रहेछ, के छ तपाईँहरूको राय सल्लाह सुझाव?
ए झन् राम्रो
भोट दिनुहुन्छ त तपाईँहरूले?
दिने नि, हामी त सधैँ दिन्छौँ नि भोट।
दिने हामी त
पहिले पनि दिनुभयो त?
हो, अब फेरि पनि दिनुपर्छ, मान्छे जम्मा गर्नुपर्छ,
दिएको हामीले त। दिएको।
हजुर।
ल्याउनुपर्छ उहाँलाई भोट।
श्रमदान कतिको जानुहुन्छ?
अझै राम्रो बनाउनु पर्छ।
जानु हामी पाइप बोक्न पानीको
पाइप बोक्न गएन अनि हामी त भिरमा गयो
जानुभयो र तपाईँहरू?
हो।
देख्नु भन र। त्यो मान्छेको भिडमा कहाँ देखिन्छ र होइन?
10 नम्बर वडाको वडा समिति अगाडिको हाम्रो घर, अनि हामी त्यहीँबाट हाम्रो टोलबाट नै गएको।
हजुर हजुर हजुर। अहिलेसम्म हामीले हर्क साम्पाङज्यू जस्तो क्यापेबल नेताहरू त अब देखिसकेको छैनौँ नि भन्छ क्या जनताहरूले।
होइन हो, मैले भने नि त हर्क साम्पाङ चाहिँ कस्तो भने उहाँ हजुर उहाँ चाहिँ कस्तो नेता भने मैले पनि पहिला माओवादको सिद्धान्तहरू पढेको छु, लेनिनको सिद्धान्तहरू सबै पढेँ।
हर्क साम्पाङ त दुधले नै उहाँको फरक पर्दैन लिलिनको। हजुर
त्यो सिद्धान्तमा आधारित भएर ऊ चाहिँ एकदम लिडरमा पनि यस्तो लिडर हो कि ऊ चाहिँ अब मैले चाहिँ जस्तै आर्मीको कुरा गर्दा भने लडाइँ लडाउने जो हिटलर छ नि, यस्तै खालको चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर हिटलर।
एकदम खुसी लाग्छ मलाई।
तपाईँलाई कस्तो लाग्छ अब पुरानो पार्टीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउँदा पनि देश बनेन, पुरानो पार्टीहरूबाट कतिको सम्भावना छ देश बन्ने?
अब चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ हाई हाई बाई बाई गरेर सङ्घर्ष लडाइँ गरेर होइन, शान्तिपूर्वक उहाँहरूलाई चाहिँ विदाई गर्दाखेरि एकदमै राम्रो हुन्छ।
विदाई गर्नुपर्ने हो? तपाईँले भन्नुपर्दा अनेस्टली छातीमा हात राखेर भन्नुपर्दा हर्क साम्पाङज्यू कस्तो लिडर हो तपाईँले हेर्दाखेरि?
समग्र नेताहरूको चाहिँ लिड गर्नु सक्ने क्षमता भएको, नेतृत्व गर्न सक्ने शक्ति भएको चाहिँ हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ।
हजुर। सुरु सुरुमा पार्टीका साथीहरूले ढुङ्गा बोक्दा ढुङ्गे मेयर, पाइप तान्दा पनि अब जङ्गली मेयर, जङ्गलमा वृक्षारोपण 35 लाख बिरुवा रोप्नु भएको छ टोटल, त्यो रोप्दा नि पाखे भने त अहिले त पुरानो पार्टीका साथीहरूले विरोध गर्नै छोडिसक्यो नि, खास के हो सर?
होइन, सही कुरा जब बुझ्दै गए तब मान्छेले, जब मान्छे चिने त सही भन्दै गए।
कस्तो लाग्यो त हर्क साम्पाङको सर, छातीमा हात राखेर भन्नु है।
एकदम हामीलाई धेरै राम्रो लाग्यो। राम्रो छ भन्ने कुरो सुनेको थियौँ हामीले, सुनेर पनि अब हेर्न जाउँ, हेरेर
हजुर। तपाईँहरूले त्यो सामाजिक सञ्जाल मिडियामा हेरेको भन्दा के फरक पाउनुभयो सर?
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
धेरै राम्रो छ है, विकास भएकै हो धरान,
विकास राम्रो विकास भएको। यति यति विकास त हामीले त भनौँ अरू ठाउँमा त अन्त पनि कुनै ठाउँमा हामी गयौँ भने त्यति देखाएको छैनौँ, तर यहाँ सबभन्दा बढेको हेर्दाखेरि यहाँ सबै कुरो चाहिँ हामीले वातावरण सबै कुरो राम्रो देख्यौँ, खुसी।
श्रमदानबाटै बने हो यो सबै। हजुर। साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? अहिले त पार्टी खोलिसक्नुभयो उहाँले।
हजुर, अहिले पार्टी बनाउनु होइन, ठिक छ।
हजुर, संस्कृति पार्टी।
पार्टी बनाए पनि उहाँले चाहिँ यस्तै विकास गर्दै लानुहुन्छ भन्ने हामीलाई छ। एउटा पार्टी खोल्नुभयो, उहाँलाई धन्यवाद पनि।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिल्चुङ मिडियाबाट। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म ठ्याक्कै भन्नु श्रम संस्कृति पार्कभित्र आइसकेको छु। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ उपस्थित हुनुहुने आउनुहुने पर्यटकहरूसँग केही भलाकुसारी पनि गर्नेछौँ। बोजू आमा नमस्कार, कति वर्ष पुग्नुभयो हजुर?
नमस्कार। म 72 वर्ष।
72 वर्ष। कहाँबाट आउनुभयो तपाईँ?
म त यता उता मधेस।
मधेस। हर्क साम्पाङ चिन्नुहुन्छ नि?
चिन्छु, राम्रै लाग्छ।
कस्तो लाग्छ मेयर साम्पाङ? राम्रै लाग्छ है।
हजुर, राम्रै गरेछ।
विकास कतिको गरेछ? के यसो आशीर्वाद दिनुहुन्छ कि अब तपाईँ बुढी आमा हुनुहुँदो रहेछ?
आशीर्वाद। हजुर, सधैँ यस्तै गरिराखोस्, नाम चलिराखोस्।
हजुर,
हाम्रो भाना भाजु पर्छ।
ए हजुर, चिन्नुहुन्छ नि, चर्चित मेयर हुनुहुन्छ है।
चिन्छु,
विकास कतिको भएछ त आमा? अनि धरान राम्रो है।
राम्रो भएछ। यस्तो हुन्छ भनेर नसोचेको भएछ।
पहिले पनि आउनु भएको थियो यहाँ हजुर?
यहाँ यता पर चाहिरहन्छु, यहाँ चाहिँ आइपुगेको छुइनँ।
हजुर। ए पहिले यस्तो थिएन है आमा?
थियो नि,
थिएन। के भन्न चाहनुहुन्छ?
अहिले राम्रो भयो।
तपाईँको त छोरा सुसरा हुनुहुन्छ,
हजुर, छोरा छोरी राम्रै सम्झन्छु। यस्तै सधैँभरि भइराखोस्, सबैतिर राम्रो भइराखोस्, नाम चलिराखोस्।
उहाँले पार्टी खोल्नु भएको छ नि श्रम संस्कृति पार्टी, थाहा छ आमालाई?
खै थाहा होला कहाँ खोलेछ।
त्यति धेरै थाहा छैन होला।
त्यो थाहा छैन।
माटो हो उहाँको चुनाव चिन्ह। सर हजुरको शुभ नाम?
म चाहिँ टपुराम राई।
हजुर कहाँबाट आउनुभयो?
म यहाँ
सर हजुरको शुभ नाम?
मेरो टपुराम राई, टपुराम राई।
हजुर टपुराम राई।
हजुर, म धरान 17बाट हो।
कस्तो लाग्यो त हो सर, यो विकास भएको हो कि होइन हौ धरान?
विकास भइरहेको छ भनौँ न, ठिकै छ।
के छ?
अब जस मेयर साहबले राम्रो गरिराख्नु भएको छ उहाँको।
पुराना पार्टीका साथीहरूले विकास गरेन भन्नुहुन्छ,
उहाँहरू त अब त्यही त हो, गरेन भन्नुहुन्छ, तर त्यो एउटा अब भन्ने मात्रै कुरा होला।
तपाईँ त यहाँको स्थानीय हो नि होइन?
म स्थानीय नै भन्दा हुन्छ, म पहिले चाहिँ स्थानीय थिएँ, अहिले 2 वर्ष जस्तो म चाहिँ त्यो आफ्नै कारणले बसाइ सरेर गएको।
हजुर। बसाइ सर्नुभयो? कतातिर सर्नुभयो सर?
म यता उदयपुरमा छु।
सर वास्तवमा भन्नुपर्दा बाहिर बाहिर जिल्लाहरूबाट होइन, अहिले धरानमा जग्गा किन्ने चलन छ, धरानमा घर बनाउने चलन छ, हर्क साम्पाङको क्रेजले गर्दा।
हजुर हजुर।
तपाईँ चाहिँ किन बाहिर जानुभयो फेरि?
होइन, म चाहिँ त्यस्तै फ्यामिली उसले गर्दाखेरि मात्रै गएको हो।
हजुर
अनि जस अब बिस्तारै यतै सायद आइन्छ, तर उहाँबाट पनि गर्न सकियो नि त, उहाँबाट पनि व्यक्तिहरू छन् संस्कृति पार्टीबाट छ।
हजुर। तपाईँहरूको ठाउँमा पनि अहिले श्रमदान चलिरहेको छ भन्छ नि गाईघरतिर पनि,
म चाहिँ गाईघाट होइन, मेरो चाहिँ अलिक ओरतिरै पऱ्यो, रामपुरदेखि तलतिर हो, कोसीपारी भनौँ न।
रामपुरदेखि तलतिर। कतिको क्रेज छ त त्यता हर्क साम्पाङज्यूको
म प्रायः यतै हुन्छु। म चाहिँ यहाँ गोर्खा वेलफेयरको चाहिँ स्टाफ हो, होइन स्टाफ हो।
स्टाफ? हजुर।
अब प्रायः धरानतिरै बसिरहेको हुन्छु।
तपाईँलाई त थाहा होला नि त त्यसो भए धरान कतिको परिवर्तन भयो त?
धरान धेरै नै परिवर्तन भएको छ जस्तो लाग्छ मलाई चाहिँ मेरो विचारमा, किनकि म चाहिँ अलिक जिडब्लुटीको भएर पहिले हाम्रो यस संस्थाले पनि यो यस हाम्रो खानेपानीको ट्याङ्की सबै उहाँहरूसँगै यस मेयर साहबसँगै समन्वय गरेर बनाएको थियो।
हजुर हजुर। खानेपानीको ट्याङ्कीहरू। हजुर हजुर।
र यहाँ हाम्रो साहबहरूले पनि यो एउटा जस चौतारा बनाउनु भएको छ, गोर्खा चौतारा, सफल भइसक्यो।
गोर्खा चौतारी पनि सफल भइसक्यो है सर? हजुर
यस अलिअलि धेरै नभए पनि आफ्नै कामको सिलसिलामा गर्दाखेरि चाहिँ यस थोरै मात्रै थाहा छ।
हजुर
यस अब सामाजिक सञ्जालमा त देखिराख्ने कुरा हो।
हजुर हजुर।
यस
पर्यटक हिसाबले हेर्दा चाहिँ अलिक धेरै नै वृद्धि भयो होला है पहिले हेरी?
धेरै नै भएको छ यो कुरामा त झनै पहिलेभन्दा त धेरै। धरानका अब हर्क साम्पाङ पार्क भनिसकेपछि होइन अब
हजुर। श्रम संस्कृति पार्क हर्क साम्पाङज्यूको नेतृत्वमा बनेको भन्छ श्रमदानबाटै फेरि।
हजुर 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 सर, जस धेरै नै भएको छ।
के छ त माटोको उहाँको चुनाव चिन्ह? यो श्रम संस्कृति पार्टीले कति सिट ल्याउला त सर तपाईँको विचारमा यो आगामी आउने निर्वाचनमा?
अब यो भन्दा पनि अब
फागुन 21मा त अब फेरि चुनाव हुँदैछ नेपालमा,
हजुर, अब ट्याक्कै भन्न त नसकिएला, तर
क्रेज हेर्दाखेरि के छ तपाईँको विचार?
हेर्दाखेरि ल्याउला सायद। पूर्व क्षेत्रमा चाहिँ राम्रै छ उहाँको जस्तो लाग्छ सामाजिक सञ्जालतिर।
हजुर हजुर हजुर
अब दिनु पनि पर्ने हो, किनकि अब पुरानो पार्टीहरूले साह्रै अब होइन धेरै नै गरेको छ नराम्रो, अब भ्रष्टाचारदेखि लिएर अनेक अब त्यो मैले भनिराख्नुभन्दा पनि देखिराखेको कुरा हो, जनताले बुझिराखेको कुरा हो, बुझिराखेको कुरा हो।
हजुर। जनताले बुझिरहेको छ। लिक्वानीले एक चान्समा देश बनाउन सक्ने सिङ्गापुर हाम्रो नेतालाई कतिचोटि प्रधानमन्त्री बनाउनु पर्ने होइन सर?
अब त्यो त हजुर, त्यही त अब जनताले बुझेको छ, अब सायद केही गर्ला भनौँ न, दिनुपर्ने हो भोट चाहिँ।
त्यसरी पनि हेर्नु पर्यो होला कि? हजुर।
अब
तपाईँ कुनै पार्टीमा आबद्ध हुनुहुन्छ? झोला बोक्नु भएको छैन पार्टीको?
म छैन अहिलेसम्म मैले
छातीमा हात राखेर भन्नुहोस् है, जनताले विश्वास गर्नुहुन्न।
म एकदम सच्चा नेपाली नागरिक हो जस्तो लाग्छ। अहिलेसम्म मैले कुनै पार्टीलाई पनि दिएको छैन, झोला पनि बोकेको छैन।
हजुर। भोट त लाउनु होला नि सर?
होइन, मैले लगाएको छैन अहिलेसम्म, लगाएको छैन। मेरो आमाहरूले चाहिँ लाउनुहुन्छ, म उहाँहरूलाई सल्लाह पनि दिन्छु। अझ म त के पनि भनेको छु भने अब यो जुन पुराना पार्टीहरूलाई त म घरबाट पनि मेरो हाम्रो सल्लाह पनि हुन्छ नि त, बन्द
हजुर हजुर हजुर। पुरानो पार्टीले अब के देश हाँक्नु सक्दैन है सर?
उहाँहरूले खोइ त अब यत्रो गरिराख्ने भएको पहिलेदेखि नै मन्त्री कतिचोटि
12वटा 12वटा गठबन्धन गरेको छ त, कसरी हेर्नु भएको छ यो विषयलाई? जनताहरू सचेत भयो अब?
सचेत भए भन्दा पनि बिस्तारै हुँदैछ मेरो विचारमा। अब
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा?
म चाहिँ के भन्न चाहन्छु भने मेरो व्यक्तिगत बुझाइमा अरू त्यस्तै हो, भोट हाल्दा चाहिँ विचार गरेर हाल्नु होला।
हजुर
कसैले यसलाई हाल, यसलाई यो पार्टीलाई हाल्नुपर्छ भन्दा पनि आफ्नो छातीमा हात राखेर कसलाई कसलाई चाहिँ हाल्दा ठिक हुन्छ, व्यक्ति छनौट गर्नु पर्यो, त्यही भन्न चाहन्छु।
हजुर। व्यक्ति छनौट गर्नु पऱ्यो होइन? हजुर। हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
हेलो नमस्कार सरहरू, कहाँबाट आउनुभयो?
म धनकुटाबाट हो।
धनकुटाबाट है।
हजुर
फोटो खिच्दै हुनुहुन्छ, कस्तो लाग्यो सर धरान सर?
हजुर हजुर, एकदम राम्रो।
परिवर्तन भयो?
परिवर्तन धेरै।
हुन्छ, पहिले फोटो खिचिसक्नु अनि भलाकुसारी गरौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो धनकुटाबाट सरहरूले आएर यो मेयर हर्क साम्पाङज्यूको मूर्तिमा चाहिँ यसरी फोटो खिचिराख्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। आज म यता आएको छु, तपाईँहरूलाई कस्तो लाग्छ? सर हजुरको शुभ नाम?
जोडी प्रेम कामत,
हजुरको शुभ नाम? प्रेम राणा। छोटो बोलौँ न, के छ? कहाँबाट आउनुभयो तपाईँहरू?
हामीहरू विराटनगरबाट।
विराटनगर। कस्तो लाग्यो धरान सर?
राम्रो लाग्यो।
फर्स्ट टाइम होला है सर
होइन सर, यहाँ चाहिँ फर्स्ट टाइमै यो पार्कमा चाहिँ धरान चाहिँ आइरहेको छु।
आइरहेको? कतिको परिवर्तन भयो त हर्क साम्पाङ मेयर भएपछि?
अहिले राम्रो छ, पहिलाभन्दा राम्रो छ।
राम्रै छ। के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई?
राम्रो यो बनाउनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद। अझै प्रगति गरिरहोस्।
परिवर्तन भएकै हो? हजुर। तपाईँहरूको ठाउँमा कतिको हुन्छ नि प्रचार प्रसार छ मेयर साम्पाङज्यूको पार्टीको,
छ, चिनेको छौँ, चिनिन्छ मान्छेहरूले हर्क साम्पाङ भनेपछि
संस्कृति पार्टी?
पार्टी उहाँको सुनिरहेको थियौँ हामीले।
हजुर, सुनिराख्नु भएको छ। के भन्न चाहनुहुन्छ साम्पाङज्यूलाई?
अब यस्तो काम अझै गरिराख्नुहोस्, राम्रो राम्रो काम गर्नुहोस्, अझै अगाडि बढ्नुहोस्।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
यहाँ त म त खिचेको त।
दिदी नमस्कार, हजुरको शुभ नाम? कहाँबाट आउनुभयो?
हामी धरान 10बाट।
चिटिक्कै परेर। के परिवर्तन भयो?
धेरै परिवर्तन छ नि।
पहिले यस्तो घुम्ने ठाउँ थिएन अरे है दिदी?
थिएन, अब यो देखेको थिएन हामीले त।
हजुर। कहिले यस्तो परिवर्तन हुन्छ भनेर कल्पना गर्नुभएको थियो?
थिएन थिएन,
श्रमदानबाट पनि विकास हुँदो रहेछ है।
हुँदो रहेछ। चाह्यो भने जे पनि हुँदो रहेछ नि।
हजुर। के पानीहरूको अभाव के छ तपाईँहरूकोमा अहिले?
पानीहरूको अभाव ठिकै छ,
पहिलेभन्दा सुधार भयो?
पहिलेको भन्दा त पहिलेको भन्दा राम्रो छ।
हजुर। के वास्तवमा भन्नु त पहिलेको मेयरहरूको नामै आउँदैन, अहिलेको मेयरको चाहिँ अब देश विदेशमा नि किन चर्चा परिचर्चा हुन्छ होला तपाईँहरूको मेयर?
म त चिनेको, म त चिन्दिनँ हौ पहिले त।
हजुर
उहाँको चाहिँ अब अहिलेको उहाँको काम गराई प्रगतिहरू होइन, अब विकासहरू उहाँको आफ्नो श्रमले सकेको सबै गर्नुभएको भएर चाहिँ अब उहाँलाई चाहिँ अब फेरि पनि
हजुर हजुर हजुर।
फेरि पनि उहाँकै पालो छ अब।
यस्तै पालो छ।
अब त केन्द्रमा जाँदै हुनुहुँदो रहेछ, के छ तपाईँहरूको राय सल्लाह सुझाव?
ए झन् राम्रो
भोट दिनुहुन्छ त तपाईँहरूले?
दिने नि, हामी त सधैँ दिन्छौँ नि भोट।
दिने हामी त
पहिले पनि दिनुभयो त?
हो, फेरि पनि दिनुपर्छ, मान्छे जम्मा गर्नुपर्छ,
दिएको हामीले त। त्यही त,
हजुर।
ल्याउनुपर्छ उहाँलाई भोट।
श्रमदान कतिको जानुहुन्छ?
जानु हामी पाइप बोक्न पानीको
अझै राम्रो बनाउनु पर्छ। पाइप बोक्न गएन अनि हामीले त भिरमा
जानुभयो र तपाईँहरू?
हो।
देख्नु भन र, त्यो मान्छेको भिड कहाँ देखिन्छ र होइन?
10 नम्बर वडाको वडा समिति अगाडिको हाम्रो घर, अनि हामी त्यहीँबाट हाम्रो टोलबाट नै गएको
हजुर हजुर हजुर।
याखा भवन छेउ हाम्रो घर।
तपाईँहरूको अहिले यो राम्रो भएर छ है, युरोप अमेरिका यसो कोरिया जापानतिर जस्तो पाक भन्छ क्या यहाँ विदेशमा हुने साथीहरूले।
हो। त्यही भएर चाहिँ यहाँ पर्यटकीय क्षेत्र बनोस् भन्ने चाहिँ र पर्यटकहरू आओस् भन्ने ठुलो आशावादी छौँ।
हजुर। बाहिरको जनताहरूले तपाईँहरूलाई, धरानको जनताहरूलाई सबैभन्दा भाग्यमानी जनता भन्छ, तपाईँहरूले कस्तो फिल गर्नुहुन्छ?
होइन, हामी पनि त्यस्तै एकदम राम्रो, हामी भाग्यमानी नै हो जस्तो एकदम फिल भइरहेछ।
होइन, बाहिर जाँदाखेरि धरानको हो भनेपछि आऊ हर्क साम्पाङको भन्नुहुन्छ क्या, कि कस्तो लाग्छ दिदी?
हो, ठिक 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 ठिक।
एकदम ठिक हो।
के भन्न चाहनुहुन्छ त मेयर साम्पाङज्यूलाई अब?
उहाँलाई धेरै धेरै धन्यवाद, यत्रो पर्यटकीय क्षेत्र बनाइदिनु भयो।
उहाँलाई धेरै धन्यवाद।
योभन्दा अरू बढी विकास गरेर अरू पर्यटकीय क्षेत्रभित्र आउनु र भित्र्याउनु पर्यो भनेर उहाँलाई धेरै धेरै आह्वान गर्दछु।
हजुर।
ल नमस्कार है।
यो चोटि उहाँले फिक्स जित्नुहुन्छ कि के छ?
होइन, जित्नुहुन्छ के?
छातीमा हात राखेर भन्नुहोस् है, जनताहरूले विश्वास गर्नुहुन्न।
होइन हौ, साँच्चै हो कि साँच्चै हो,
साँच्चै है?
धरानबाट जित्नुहुन्छ उहाँले।
जित्नुहुन्छ, जित्नुहुन्छ,
अरू चाहिँ थाहा भएन हामीलाई, धरानबाट चाहिँ जित्नुहुन्छ।
हुन्छ, अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँहरू सम्पूर्ण?
उहाँलाई धेरै धेरै यो
हजुर,
उहाँलाई।
विकास गरेकोमा धेरै धेरै उहाँलाई धन्यवाद, धेरै धेरै फेरि यस्तै होस्
अझै पनि प्रगति गर्दै जानुहुन्छ होइन?
हस् हस्, तपाईँहरू सम्पूर्ण धन्यवाद।
त्यही भनेर। ल है त, ल नमस्कार।
हस् हस् हस्। सर हजुरलाई स्वागत छ साल्पा सिल्चुङ मिडियामा।
Thank you, धेरै धेरै धन्यवाद।
हजुरको शुभ नाम?
मेरो शुभ नाम क्याप्टेन बीके थुलुङ, बुद्ध कुमार थुलुङ, र म चाहिँ झापा अहिले दमकमा अस्थायी बसोबास छ।
हजुर, कहाँबाट आउनुभयो तपाईँहरू?
अहिले म दमक झापादेखि आएको।
कस्तो लाग्यो त हर्क साम्पाङको सहर?
हर्क साम्पाङको सरब एकदम राम्रो लाग्यो।
हिजो लाउरेहरूको सहर भन्नु त अहिले धरानलाई हर्क साम्पाङको सहर भन्नुहुन्छ जनताहरूले।
अहिले त अब राम्रो, एकदम राम्रो लाग्यो, राम्रै छ। अझै यस्तो यस्तो उन्नति प्रगतिहरू गर्दै जाओस्, हेर्न पाऊँ होइन, देखिरह्यो भन्दा पनि राम्रो होस्।
हजुर, विकास कतिको भएछ सर, यसो छातीमा हात राखेर भन्नुपर्दा?
विकास अहिले धरानमा धेरै नै विकासको फड्को मारिरहेछ है, एकदम राम्रो लाग्यो, खुसी लाग्यो।
हजुर
संसारभरि यस्तो अरू अरू ठाउँमा देखिन्थ्यो सुनिन्थ्यो भने अहिले आफ्नो प्रेजेन्ट आफ्नो जन्मभूमिमा देख्न पाइरहेछ।
हजुर, बगरमा पनि सायद विकास गर भन्ने हुँदो रहेछ है। अब मेरो साथीहरू यता।
हुन्छ, हेर्नुहोस्, यो पहिला आउँदाखेरि हामी आउँदाखेरि बगरै बगर हुन्थ्यो यहाँ, एकदम यस्तो यो बोट बिरुवा केही देखिन्थेन।
हजुर
अहिले हेर्नु सारा बोट बिरुवा यहाँको।
हजुर,
अनि यो रमित हेर्नेहरू दर्शकहरू के भन्छ त्यसलाई, टुरिस्ट भन्छ, लोकल टुरिस्टहरू।
क्याप्टेन भन्नुभयो, कुन आर्मी हुनुहुन्छ हजुर?
म 511 GR हो,
इन्डिया कि ब्रिटिस?
इन्डियाको।
इन्डियाको।
हजुर,
तपाईँले पनि यहाँ त्यसो भए त योगदान गर्नुभयो होला है, त्यो तिनवटा लाउरेहरू मिलेर इतिहास रचेको छ नि त फेरि।
यसमा छैन सर, मैले गरेको होइन, यसमा छैन, किनभने अब म अलिकति यहाँ लोकलभन्दा अलिकति टाढै परेँ।
हजुर, टाढा हुनुभयो है।
नेपालभित्र त हो, तर अब स्थायी चाहिँ होइन, अलिक स्थायी चाहिँ टाढै भएको कारणले।
हजुर हजुर, तपाईँहरूको ठाउँमा हर्क साम्पाङज्यूको संस्कृति पार्टीको माहौल कस्तो छ सर?
अहिले भर्खरै फिलहाल हिजो अस्ति 15 गते, मङ्सिर 15 गतेको अवसरमा चाहिँ एकदमै म अब के भन्नु र, मैले कल्पना गरिनँ। म पहिला पहिलाको जनआन्दोलन जो बहुदलीय 15को टाइममा जो ठुलो ठुलो अधिवेशनहरू हुन्थ्यो नि, त्यस्तै लाग्यो एकदम।
हजुर,
म पनि गएको थिएँ।
मान्छे त 10 वर्ष जनयुद्ध गर्दा पनि माओवादीले यति धेरै निकाल्नु सकेको थिएन, माहौल त त्यति धेरै राम्रो छ, तर त्यहाँ नेता कस्तो छ त तपाईँहरूको ठाउँमा?
हजुर हजुर हजुर। अब त्यसमा नेता भनेको अब फिल्टर गर्ने त हाम्रो जनताको हो, दायित्व पनि हो, र हामीले सबैले राम्रै चाहिँ फिल्टर गर्ने कोसिसमा छ अहिले।
तपाईँहरूको दायित्व पनि हो। हजुर
अब लागि परेको छ सबैले।
हजुर,
अब हर्क साम्पाङ श्रमदान शनिबार शनिबार चाहिँ कम्पलसरी हो, तर 2 घन्टाको मात्रै छ हाम्रो दमकमा चाहिँ।
कहिले श्रमदान आउनुहुन्छ सर? हजुर हजुर, धरानमा आउनु भएको छ छैन? हजुर, प्रायः लाउरीहरू चाहिँ पाइप बोक्नु पनि आउनुहुन्थ्यो क्या।
धरानमा एकचोटि आएको थियो यो पशुका हजुर, पाइप तान्ने बेलामा हामी आएको थियौँ, मेरो फ्यामिलीहरू पनि आउनु भएको थियो।
हजुर हजुर
अनि पानी बाँड्नेमा हामीलाई चाहिँ उहाँले नै वितरण मतलब राख्नु भएको थियो।
हजुर, धरान र तपाईँहरूको ठाउँ त नजिक हो, पहिले र अहिलेमा कतिको परिवर्तन पाउनुभयो?
अहिले त धेरै राम्रो छ नि, जस्तै धरान जस्तै यो बाहिरबाट पस्नु बित्तिकै त्यसको रौनकै फाल्टो छ त।
हजुर
सरसफाइदेखि लिएर हेर्ने, उहाँको गाडीको सिटी रिक्साहरूको सबै टेम्पोको डिसिप्लिनहरू छ।
हजुर
जस्तै यहाँ पार्कमा कति राम्रो डिसिप्लिन छ हेर्नुहोस्, यहाँ एउटा केही देखिँदै देखिँदैन, गुटखा खैनी मैले केही देखिनँ, एकदम राम्रो लाग्यो, खुसी छ।
हजुर
अहिलेको अब जेनेरेसनले चाहेको पनि यही होला, जेनजीले चाहेकोहरू है, एकदमै मलाई खुसी लागेको छ अहिलेको न्यू जेनेरेसन।
हजुर हजुर, जेनजीले चाहेको पनि।
अब अहिले जेनजी भाइहरूले चाहेको पनि यस्तै हो।
तपाईँको विचारमा श्रम संस्कृति पार्टीले कति सिट ल्याउला त सर? माहौल त राम्रो देखिन्छ,
मेरो विचारमा 70% चाहिँ मैले चाहिँ होप गरेको छु।
होप गर्नुभएको छ है।
अरू अब गठबन्धन ठगबन्धन गरेर भने त्यो लान्छ, नत्र भए यदि काम हेरेर दिने र कामको माथि वर्गीकरण गरेर दिने भने चाहिँ म चाहिँ सिधै भन्छु, श्रम शक्ति पार्टीलाई आँखा चिम गरेर बाबु आमा दिदी बहिनी दाजु भाइ भाना भान्जी सबैले ठोक्दा हुन्छ, दिँदा हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर, तर अहिलेसम्म हामीले हर्क साम्पाङज्यू जस्तो क्यापेबल नेताहरू त अब देखिसकेको छैनौँ नि भन्छ क्या जनताहरूले।
होइन हो, मैले भने नि त हर्क साम्पाङ चाहिँ कस्तो भने उहाँ हजुर, उहाँ चाहिँ कस्तो नेता भने मैले पनि पहिला माओवादको सिद्धान्तहरू पढेको छु, लेनिनको सिद्धान्तहरू सबै पढेँ।
हर्क साम्पाङ त दुधले नै उहाँको फरक पर्दैन लिलिनको। हजुर
त्यो सिद्धान्तमा आधारित भएर ऊ चाहिँ एकदम लिडरमा पनि यस्तो लिडर हो कि ऊ चाहिँ अब मैले चाहिँ जस्तै आर्मीको कुरा गर्दा भने लडाइँ लडाउने जो हिटलर छ नि, यस्तै खालको चाहिँ उहाँ हुनुहुन्छ।
हजुर हजुर, हिटलर।
एकदम खुसी लाग्छ मलाई।
तपाईँलाई कस्तो लाग्छ अब पुरानो पार्टीहरूलाई पटक पटक प्रधानमन्त्री बनाउँदा पनि देश बनेन, पुरानो पार्टीहरूबाट कतिको सम्भावना छ देश बन्ने?
अब चाहिँ पुरानो पार्टीहरूलाई चाहिँ हाई हाई बाई बाई गरेर सङ्घर्ष लडाइँ गरेर होइन, शान्तिपूर्वक उहाँहरूलाई चाहिँ विदाई गर्दाखेरि एकदमै राम्रो हुन्छ अल पब्लिकलाई।
बिदाई गर्नुपर्ने हो। तपाईँले पनि लिक्वानीको अब भनौँ न जीवानी पढ्नु भएको छ भने एक चान्समै उहाँले त देश बनाउनु भयो नि त, पछि उसको छोरा पनि बन्यो त्यहाँको।
त्यस्तै हो अब। हजुर हजुर, एकदम राम्रो लाग्छ।
सल्लाह सुझाव प्रतिक्रिया के छ सर?
मेरोबाट सल्लाह सुझाव चाहिँ पूर्व पश्चिममा पुरा छरेर बस्नुहुने जति पनि अब यो नेपालीहरूले चाहिँ हाम्रो हर्क साम्पाङजीको श्रम संस्कृति पार्टीलाई नै राम्रो चुनाव चिन्ह माटोमा नै अब मतदान दिएर उहाँलाई एकचोटि सरकार बनाउनु पाए र चलाउनु पाए एकदमै राम्रो हुनेछ।
चुनाव चिन्ह, हजुर, एउटा मौका दिने।
हाम्रो त भविष्य यसरी गयो गयो भने हाम्रोभन्दा मुनि जेनेरेसनहरूलाई चाहिँ एकदमै राम्रो हुनेछ।
सर, अलिकति म धरानमै आएँ, धरान केन्द्रित प्रश्न गर्न चाहन्छु। एउटा मेयरले 4 वर्षमा यति धेरै परिवर्तन गर्दो रहेछ श्रमदानमा र है, राम्रो लिडर भयो भने त देश बन्नुको लागि त त्यति गाह्रो त रहेनछ नि नेपाल त।
सके हुँदो रहेछ भन्ने उहाँले बन्ने कायापलट हुन्छ। हजुर हजुर, हुन्छ हुन्छ, एकदम राम्रो हुन्छ।
हाम्रो देश अब होइन पर्यटकीय हिसाबले हेर्ने हो भने स्विजरल्यान्डलाई होइन फलक्क आउँछ, नम्बर 1 छ।
हजुर स्विजरल्यान्डहरू भनेको चाहिँ बनाएर बनेको, नेपाल त अलरेडी बनिराखेको छ नि, यसमा अलिकति सुगन्ध लाउनु त थियो।
हजुर,
तर अब यहाँको अब यस्तै यस्तै नेताहरूले अब के भनेर कमिसनमा बिग्रेको हो कि नातावादमा बिग्रेको हो कि केमा बिग्रेको त्यो त अब सबैलाई थाहा भइसक्यो नि अहिले त।
तपाईँलाई म अलिकति एउटा अहिले धरानमा चाहिँ मेयर साम्पाङज्यूले एकदमै राम्रो पुण्यको काम गर्दै हुनुहुन्छ क्या, सुम्निमा पारुहाङको प्रतिमा निर्माण गर्दै हुनुहुन्छ चिन्डो डाँडा बिचमा, चिन्डो डाँडा बिचमा।
हजुर हजुर, यो चाहिँ हजुर
अब हामी जस्तो पत्रकारहरूले होइन जातीयताको कुरा त गर्नु मिल्दैन थियो, तर हिन्दू धर्मले चाहिँ खोला जङ्गल जहाँ पनि मन्दिरै मन्दिर सहरमा पनि बनाउने, राज्यकै हुन्छ नि अरबौँ खरबौँ पैसा लगानी गरेर बनाउँदा पनि अख्तियार प्रमुखले कहिले सोधखोज गरेन। धरानमा चाहिँ व्यक्तिगत सहयोगबाट राज्यको एक पैसा पनि छैन, सबै जग्गा शुद्ध पनि अब हर्क साम्पाङज्यूको अभियानकै सहयोगबाट किनेर होइन अब प्रतिमा निर्माण त्यहाँ भनौँ न अब साल्पा सिलिचुङको गएर भनौँ न माटो र तल साल्पाको पोखरीको पानी लिएर उहाँले उद्घाटन गरिसक्नुभयो।
हजुर,
अहिले फेरि अख्तियारमा मुद्दा लगाएछ क्या, किन बनायो हर्क साम्पाङले सुम्निमा पारुहाङको प्रतिमा भनेर?
त्यो चाहिँ अब
के भन्न चाहनुहुन्छ त्यस्तो देशद्रोही विरोधीलाई?
यो चाहिँ पुरानो, यो भनेको चाहिँ बिचौलिया पुरानो पुरानो पार्टीको दादागिरी पनि हो, त्यसमा केस लाग्ने कुनै उनी छैन। किनभने किराँत सुम्निमा पारुङ भनेको किराँतको इतिहासमा हल्का, मतलब हल्का त के उसको एउटा च्याप्टर सब्जेक्ट भएकै मान्छेहरूको एउटा संस्कृतिलाई पनि झगडा गर्नु खोजेको हो जस्तो लाग्छ मलाई। र एकदम यो राम्रो पनि हो, पुर्खाहरूलाई भगवान् जस्तोलाई मान्छ नै अहिले अब होइन।
पुर्खा हो नि, सबैको देउता हो।
त्यही सुम्निमा पारुहाङलाई नै शिव र पार्वती बनाए भन्ने मैले चाहिँ पढेको थिएँ कोही किताबहरूमा, कोही सुनेको थिएँ त्यो कुराहरूमा।
हजुर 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 हजुर
तर अब सुम्निमा र पार्वतीलाई नै शिव र पार्वती बनाएर लगेको जस्तो लाग्छ, त्यही हो अब।
हजुर, सुम्निमा पारुहाङलाई लिम्बू समुदायमा युमा थेमा
तर यो बिचौलिया पार्टीहरूको दादागिरी एउटा यो दादागिरी मात्रै हो यसरी अब यो उहाँलाई केस लाउनु भनेको। तर उहाँ त्यस्तो होइन, हर्क साम्पाङ भनेको एउटा भिक्टो पावर जन्माएर देशमा केही गर्छु भन्ने नेता चाहिँ हो यो मान्छे।
तपाईँलाई कस्तो लाग्यो यो कुरा सुन्दा? दुःख लागेन?
दुःख लाग्यो आज, मैले त सुनेको थिइनँ, फर्स्ट टाइम सुनेँ अब उहाँलाई।
उहाँहरूले राज्यको पैसाबाट अरबौँ खरबौँले जहाँ पनि मठ मन्दिर बनाउनु मिल्ने, हर्क साम्पाङज्यूले व्यक्तिगत अभियानबाट पैसा उठाएर नि सुम्निमा पारुहाङको मूर्ति बनाउनु नमिल्ने, यो कस्तो सरकार छ नेपालमा?
हजुर हजुर, यो नेपालको मैले भने नि बिचौलिया त्यही हो, झोले सरकारहरूको दादागिरी यिनीहरूको दादागिरीको हो यो, दादागिरी हो।
यिनीहरूको यो दादागिरी के साह्रो हो? तपाईँहरू जनताहरूले किन बुझ्नुहुन्न?
तर अब धेरै टिक्दैन दादागिरीहरू पनि धेरै, अब उनीहरूको अब हात बन्द भइहाल्छ, मुख बन्द भइहाल्छ।
के भन्न चाहनुहुन्छ त्यस्तो विरोधीलाई तपाईँ?
त्यस्तो चाहिँ विरोध नगर्नु देशमा, यदि देशको धन सम्पत्ति हो त्यो देशको लागि त्यो देशको सम्पत्ति हो।
तपाईँहरू जस्तो आर्मी मान्छे त अलिकति साहसी हुनु पर्यो नि, देशको निम्ति बलिदान दिनु सक्नु पर्यो,
भोलिको दिनमा सुम्निमा पारुहाङको मूर्ति यहाँ बनिसकेपछि त पर्यटक हिसाबले पैसा कमिन्छ, अब आउने बाटो हुन्छ, त्यहाँ त्यो पैसा जनता गरिब जनतामाथि हुन्छ, डेभलप गर्न सकिन्छ जे गर्न।
पर्यटक हिसाबले राम्रो हुन्छ।
तर त्यो चाहिँ बिचौलिया र दादागिरी मात्रै हो, यो पुरानो पार्टीहरूकै दादागिरी हो यो, अरू केही भन्दिनँ।
अब जनता सुत्रिनु पर्यो परेन भन्नु त?
अब जनता सुध्रिनुपर्छ, नेपालभरि अधिराज्यभरिको जनता सुध्रिए चाहिँ राम्रो। र अहिले मैले यसो विचार गर्दाखेरि हाम्रो पूर्व साइडतिर धेरै नै सचेत भइसकेको छ।
सचेत।
नेता कस्तो कस्तो मान्छेलाई नेता बनाउनु पर्ने र कस्तो मान्छे नेता हुनुपर्ने भन्ने कुरा चाहिँ अब जनताको हातमा पुगिसकेको छ।
हजुर
तर पनि अब यही हो म भन्न चाहन्छु, मेरो सम्पूर्ण जनता नेपाल अधिराज्यभरिको हामी जस्तै गरिबी जनताहरू भयो, चाहे पढेको भाइहरू भयो, चाहे पढेको एजुकेटेड भाइहरू भयो, चाहे पोलिटिक्सहरू भयो, चाहे मिडिया भाइहरूले पनि म भन्छु कि हर्क साम्पाङको माटो र श्रम संस्कृति पार्टीलाई नै सबैले चाहिँ सहयोग गर्नुपर्छ है।
हजुर, तपाईँलाई म अन्तिम अन्तिममा केही नेताहरू चोइस गर्न दिन्छु।
ल
बालेन शाह कि हर्क साम्पाङ?
म त बालेन शाहभन्दा हर्क साम्पाङ बेटर।
हर्क साम्पाङ कि कुलमान घिसिङ?
हर्क साम्पाङ मैले भने नि, म हर्क साम्पाङ होइन, हर्क साम्पाङ
रवि लामिछाने कि कुलमान घिसिङ? रवि कि कुलमान? दुईटा।
रवि र कुलमानमा, कुलमान फेरि कुलमान हो,
हजुर, प्रचण्ड कि कुलमान?
त्यसमा फेरि कुलमान हो।
तर कुलमान र फेरि तपाईँले कुलमान र हर्क भन्नुहुन्छ नि, हर्कको मैले देखिसकेँ नि त।
के हर्क नै? हजुर,
ऊ मतलब जनतामाथि आएको, यानि कि उसलाई प्रमुख बनाएको 3 सालमा यस्तो यस्तो गर्दैछ भने, तर अब ऊ त राजनीतिमा त कुलमान त आउनु भएको छैन नि त। ऊ त हिजो एउटा के भन्छ जागिर मात्रै गरेको जस्तो लाग्छ।
जेनजी आन्दोलनपछि ती तीनवटा मन्त्रालय सम्हाल्नुभयो, पावरफुल।
हजुर, त्यसै कारण उहाँको होइन, उहाँको नीति बोलाइ काम गराइ जो उसले पनि योगदान गरेको छ नि।
तपाईँको विचारमा नेपालको सबै नेताहरू र हर्क साम्पाङ दाँच्दा पनि हर्क साम्पाङ नै हो?
हजुर, यस बेस्ट हर्क साङपाङ।
के भन्न चाहनुहुन्छ अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई?
अब जाँदा जाँदै म यही भन्न चाहन्छु,
तपाईँको फोन आएको आएको भयो,
सम्पूर्ण यो जति पनि नेपाल पूर्व पश्चिम महाकाली मेचीसम्मको नेपाली जनताहरूलाई चाहिँ यही भन्न चाहन्छु कि अब हाम्रो धरानको उपमेयरको मेयर हर्क साङपाङले खोल्नु भएको, उहाँले पहिला धेरै क्रान्ति पनि गर्नुभएको रहेछ। उहाँको पार्टी श्रम संस्कृति पार्टीलाई अब भएर माटो चिन्हमा आउँदो यो केन्द्रीय बैठकमा केन्द्रीय यो निर्वाचनमा चाहिँ उहाँलाई नै चुनिदिनु होला, आगामी निर्वाचनमा उहाँलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु।
10 वर्ष आन्दोलन। हजुर, आगामी निर्वाचनमा फागुन 21 गते तपाईँ पनि माटोमै लाउनुहुन्छ?
म त माटोमा मैले सबैलाई भनिसकेँ, मेरो गाउँ घर सबै, मेरो इष्टमित्र सबैलाई म चाहिँ योपालि चाहिँ कसैलाई नदिने माटोमा। बुढोपाका आउने भने आऊ, बोल्ने भने बोल, नबोल्ने भने नबोल, तर म चाहिँ माटोमा दिने है भनिदिन्छु म चाहिँ।
हजुर, हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
ल ल हवस् त, धन्यवाद। हजुरको नाम?
सर्वजित किराँती, साल्पा सिल्चुक मिडिया।
अच्छा, thank you. लु साल्पा सिल्पा।
सर हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
यो धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम लक्ष्मण घिमिरे, म इलामदेखि, हामी इलामदेखि आएका छौँ।
कहाँबाट आउनुभयो तपाईँहरू? हजुर, एकदमै मुस्कुराइराख्नु हुँदो रहेछ क्या, हिँड्दा पनि हाँसिराख्नु भएको थियो र यसो दुई चारवटा प्रश्न राख्न म चाहेँ।
हजुर,
कस्तो लाग्यो धरान? पहिले आउनु भएको थियो कि थिएन?
पहिला आइएको थियो, धेरै खेप आइएको थियो
परिवर्तन के पाउनुभयो त हर्क साम्पाङ मेयर भएपछि?
होइन, धेरै परिवर्तन भएर रहेछ अहिले चाहिँ, अब धेरै राम्रो रहेछ।
हजुर, धेरै भन्नाले सर केमा देख्नुभयो? यातायात पर्यटक हिसाबले हेर्दा?
यातायात, पर्यटक, यता वातावरणको हिसाबले सबै कुरा, खानेपानी, सरसफाइ सबै कुराले गर्दाखेरि धेरै राम्रो भएछ।
हजुर, तपाईँहरूको ठाउँमा श्रम संस्कृति पार्टीको चर्चा परिचर्चा कतिको छ? धरानमा त श्रम संस्कृति बाहेक अरूको नामै लिँदैन जनताहरूले अहिले।
पार्टीको धेरै चर्चा छ, धेरै चर्चा छ।
हजुर
हाम्रोतिर पनि चर्चा चलिरहेछ श्रम संस्कृति पार्कको भन्दा श्रम संस्कृति पार्टीको चाहिँ चर्चा चलिरहेछ।
हजुर हजुर हजुर, पार्क पनि यही हो, श्रम संस्कृति पार्क।
पार्क
तपाईँले भन्नुपर्दा अनेस्टली छातीमा हात राखेर भन्नुपर्दा हर्क साम्पाङज्यू कस्तो लिडर हो तपाईँले हेर्दाखेरि?
समग्र नेताहरूको चाहिँ लिड गर्नु सक्ने क्षमता भएको, नेतृत्व गर्न सक्ने शक्ति भएको चाहिँ हाम्रो हर्क साम्पाङज्यू हुनुहुन्छ।
हजुर, सुरु सुरुमा पार्टीका साथीहरूले ढुङ्गा बोक्दा ढुङ्गे मेयर, पाइप तान्दा पनि अब जङ्गली मेयर, जङ्गलमा वृक्षारोपण 35 लाख बिरुवा रोप्नु भएको छ टोटल, त्यो रोप्दा नि पाखे भने त अहिले त पुरानो पार्टीका साथीहरूले विरोध गर्नै छोडिसक्यो नि, खास के हो सर?
होइन, सही कुरा जब बुझ्दै गए तब मान्छेले, जब मान्छे चिने त सही भन्दै गए। पहिला नेता सम्झेर त्यो कुरा बोले, अहिले सही मान्छे सम्झेर अहिले राम्रो भन्दै गइरहेछन्।
तर धरानको जनताहरू पनि अलिक सचेत रहेछ है सर, कि कस्तो लाग्छ तपाईँलाई?
होइन, कुरो बुझ्दै गएपछि सबै मान्छे सचेत भएर जानुपर्छ। हर्क सरलाई चाहिँ सबैले सहयोग गर्नुपर्छ।
एउटा मेयरले यति धेरै परिवर्तन गर्छ भनेर कसैले सोचेको थियो त?
सोचेको खासै थिएन, थिएन, थिएन,
यो बगर थियो अरे हिजो, यस्तो हेर्नु त है।
थिएन सायद।
उहाँको पार्टीले कति सिट ल्याउला त तपाईँको विचारमा? अब तपाईँ अलिकति बाठै भएको कारणले मैले यो प्रश्न राखेँ।
अब 100% सिट ल्याएर सबै भएर चाहिँ विजय गराउनुपर्छ। सबै जनताले सही कुरो बुझ्नुपर्छ।
पुरानो पार्टीबाट के आश छ तपाईँ देश बनाउँछ भने?
केही छैन, केही छैन, पुरानो पार्टीबाट केही आश छैन।
12वटा पार्टी मिलेर गठबन्धन गरेको छ, काम छैन अब प्रचण्ड माधव।
काम छैन, काम छैन, काम छैन। म आफै नेपाली काङ्ग्रेसको मान्छे हो। यो नेपाली काङ्ग्रेसलाई पनि परित्याग गरेर म श्रम संस्कृति पार्टीमा चाहिँ सबै साथीहरूलाई आह्वान गर्दैछु।
तपाईँलाई एउटा प्रश्न राखिहालेँ त, जेनजी आन्दोलनमा त तपाईँहरूको सभापतिको घर 24 घन्टामा जलिसक्दा पनि सर पैसा जलिसकेन नि
त्यो त अब यस कुरामा चाहिँ केही भन्न सकिएन।
होइन? तपाईँ हामी जनताहरू कहिले सुध्रिने हो सर?
सही कुरा जहिलेसम्म बुझिँदैन तबसम्म जनता यस्तै नै अन्यलमा परेर।
त्यो भिडियो खिच्ने पत्रकारलाईसम्म पनि दबाब आएछ क्या।
हजुर, अब त्यो जसले दबाबमा राखेर, दबाबमा आफ्नो जनतालाई चाहिँ आफ्नो पहुँचभित्र राखेर
तपाईँ आफै सोच्नु त, तपाईँको ठाउँमा नि इलाम विकट हो नि, त्यहाँ त्यत्रो 24 घन्टामा पनि त्यो जली नसकेको पैसाले तपाईँको ठाउँमा एउटा भनौँ न राष्ट्रिय हस्पिटल खोल्न सकिन्थ्यो।
त्यो पैसाले चाहिँ नेपालभरि यस्तै पार्क बनाउन सकेको भए विभिन्न ठाउँमा यस्तै पार्क, श्रम संस्कृति पार्क बन्थ्यो।
तपाईँले पार्टी छोडिसक्नु भएको हो?
पार्टी छोडिसकेको।
अब कुन पार्टीमा आबद्ध हुनुहुन्छ?
श्रम संस्कृति पार्टीमा नै हो।
त्यहाँ इलाममा श्रमदानमा जानुहुन्छ त हजुर? कहिले देख्दिनँ म मिडियामा।
होइन, अब यस्तो दुःखमा परिएको थियो त्यतिखेर गइएको छैन, अझै 6 महिना गइँदैन, यो जब दुःख बिसाइन्छ अनि मात्रै गइन्छ।
ए हजुर हजुर, यो चुनावपछि चाहिँ तपाईँ आबद्ध हुनुहुन्छ।
हजुर हजुर।
हस् सर, तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद। हस् सर, हजुरलाई स्वागत छ साल्पा सिल्चोक मिडियामा। हजुरको शुभ नाम?
मेरो ठक्करबहादुर खड्का।
कहाँबाट आउनुभयो तपाईँहरू?
हामी यहाँका जनकपुर धनुषा जिल्ला ढल्केबर गाविस मिथिला वडा नम्बर 7।
त्यत्रो टाढाबाट धरान किन आउनुभयो त सर?
हजुर, हामी धरान एउटा हाम्रो चाहिँ टिम छ, 50-55 जनाको टिम छ।
हजुर
हामी चाहिँ एउटा भ्रमणको लागि
हजुर, भ्रमणको लागि आउनुभयो।
घुम्दै घुम्दै आउँदै आउँदै अहिले हामी माथि चाहिँ उतिर गएको थियौँ, त्यहाँबाट घुमेर यहाँ हेरेर जाने भनेर हामी यहाँसम्म आइपुग्यौँ।
हजुर, कस्तो लाग्यो त हर्क साम्पाङको स्वर? छातीमा हात राखेर भन्नु है।
एकदम हामीलाई धेरै राम्रो लाग्यो। राम्रो छ भन्ने कुरो सुनेको थियौँ हामीले, सुनेर पनि अब हेर्न जाउँ, हेरेर
हजुर, तपाईँहरूले त्यो सामाजिक सञ्जाल मिडियामा हेरेको भन्दा के फरक पाउनुभयो सर?
धेरै राम्रो छ, धेरै धेरै राम्रो छ।
धेरै राम्रो छ है, विकास भएकै हो धरान,
विकास, राम्रो विकास भएको। यति यति विकास त हामीले त भनौँ अरू ठाउँमा त अन्त पनि कुनै ठाउँमा हामी गयौँ भने त्यति देखाएको छैनौँ, तर यहाँ सावधानी बनेको हेर्दाखेरि यहाँ सबै कुरो चाहिँ हामीले वातावरण सबै कुरो राम्रो देख्यौँ, खुसी।
श्रमदानबाटै बने हो यो सबै। हजुर, साम्पाङज्यूलाई के भन्न चाहनुहुन्छ? अहिले त पार्टी खोलिसक्नुभयो उहाँले।
हजुर, अहिले पार्टी बनाउनु होइन, ठिक छ।
हजुर, श्रम संस्कृति पार्टी।
पार्टी बनाए पनि उहाँले चाहिँ यस्तै विकास गर्दै लानुहुन्छ भन्ने हामीलाई छ। एउटा पार्टी खोल्नुभयो, उहाँलाई धन्यवाद पनि।
तपाईँ कुन पार्टीमा आबद्ध हुनुहुन्छ अहिले?
अहिले करिब करिब भन्न स्वतन्त्रमै हो, स्वतन्त्रमै हो।
स्वतन्त्र हो। के तपाईँहरूको ठाउँमा कतिको सम्भावना छ मेयर हर्क साम्पाङज्यूको पार्टीको चर्चा परिचर्चा कतिको छ सर?
छ, राम्रो छ, राम्रो छ।
श्रमदान छ कि छैन तपाईँहरूको ठाउँमा?
हाम्रो ठाउँमा श्रमदान चाहिँ छ, कमै छ। मेरो करिब करिब त्यो वडा नम्बर 7 मा चाहिँ छ, त्यहाँनिर श्रमदानहरू छ, राम्रै छ, राम्रै छ।
हजुर, भोट यसपालि केमा दिनुहुन्छ छातीमा हात राखेर भन्नु त?
यसबाजी अब हामीले भोट दिनु त स्वतन्त्र दिने हो। स्वतन्त्रबाट एकदम हामी चाहिँ अहिले एक साल जस्तै भइसक्यो, अब हामी पार्टीमा नजाउँ भन्ने कुरो हामीले एकदम गरेका छौँ।
हजुर हजुर, केन्द्रमा पनि तपाईँहरूले स्वतन्त्रलाई दिनुहुन्छ।
दिन्छौँ हामी,
त्यसो भए हर्क साम्पाङकोलाई भोट हाल्नु भएन?
हाल्ने, एकदम हाल्ने, मजाले।
हाल्नुहुन्छ? पार्टी भइसक्यो नि त उहाँको त अहिले त श्रम संस्कृति पार्टी।
होइन, अब उहाँले पार्टीमा जानुभयो भने पनि ठिकै छ त नि। एउटा पार्टी खोलेपछि म पनि अलिकति गर्छु भन्ने उहाँको पनि धारणा हो, पक्कै पनि मेरो विश्वासले।
हजुर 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 हजुर
पार्टीमा भयो भने फल्ना पार्टी भन्ने एउटा नाम पनि रह्यो।
हजुर हजुर,
स्वतन्त्रभन्दा पार्टी चाहिँ त्यो स्वतन्त्र पार्टीको चाहिँ पार्टी खोल्दाखेरि
कतिको विकास गरे जस्तो लाग्यो त तपाईँलाई?
राम्रो राम्रो विकास गर्नुभएको छ।
अन्तिममा जाँदा जाँदा सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु यस्तै प्रगति होस् सबै कुरोमा, प्रत्येक देशैभरि यस्तै चाहिँ विकास होस् भन्न चाहन्छु।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
धेरै।